सम्पूर्णमा नमस्कार तथा हार्दिक अभिवादन। आजको एससी इक्जामको विज्ञान विषय तपाईहरु राम्रै बिताउनु भयो होला भन्ने विश्वास र आशाको साथ भोलिको इक्जामको बारेमा केही कुराहरू तपाईहरु समक्ष राख्ने कोसिस गर्दैछु। भोलि हाम्रो सामाजिक अर्थात् सोसल विषयको इक्जाम, यो स्पेसली बोर्डिङ स्कुलका बच्चाहरूको लागि धेरै नै समस्याको विषय हुन सक्छ, किनभने उहाँहरूले सानैदेखि इङ्ग्लिस मिडियम पढ्नु भएको कारणले गर्दाखेरि अहिले नेपालीमा लेख्न समय मिल्दैन र अर्को धेरैजसो वर्डहरूलाई के हुन्छ भने नेपालीमा व्याख्या गर्दा अलिक गाह्रो हुन सक्छ। त्यसैले सर्वप्रथम तपाईहरुले के गर्नुहोला भने सर्वप्रथम तपाईले सानो उत्तरबाट स्टार्ट गर्नुहोला। जस्तै तपाईहरुले प्याटर्न थाहा छ, हाम्रो 1 मार्क्सको क्वेसन 11 वटा हुन्छ सामाजिकमा, त्यसै गरी 4 मार्क्सको क्वेसन 9 वटा हुन्छ र 7 मार्क्सको क्वेसन गरिकन 4 वटा गरिकन 28 मार्क्स हुन्छ। It means 11 मार्क्सको भेरी सर्ट, सबभन्दा सानो, अति सानो भनौँ। त्यस पछाडि 36 मार्क्सको अलि सानो उत्तर खालको हुन्छ र लामो उत्तर तपाईको 28 मार्क्सको गरी टोटल 75 मार्क्सको हुन्छ। यसमा तपाईहरुले सर्वप्रथम सबभन्दा सबजनासँग घडी हुनै पर्छ र तपाईहरुले ग्रुप ए बाट, समूह क बाट तपाईको 11 वटा क्वेसन जुन छ ठ्याक्कै एक एक लाइनको एन्सर हुन्छ। त्यसको लागि क्वेसन सार्नु पर्दैन र त्यसमा टाइम पनि वेस्ट गर्नु परेन। तपाईहरुले जुन आयो त्यो एन्सर फर्स्ट पेजमा तपाईहरुले त्यस्तै फर्मेट जस्तै कोर्नु होला, समूह क चाहे ग्रुप ए सेक्सन ए गरिकन। अनि त्यस पछाडि 1 मार्क्सको क्वेसनको लागि तपाईहरुले एउटा पानामा 11 वटा लाइनको लागि छोडिदिनु होला। जुन जुनको एन्सर आयो त्यो लेख्नु होला, आएन भने त्यसलाई छोडेर अगाडि बढ्नु होला, त्यसमा टाइम बिल्कुलै नदिनु होला। त्यस पछाडि ग्रुप बी जुन छ भने 7 9 वटा क्वेसन 4-4 मार्क्सको हुन्छ। त्यो 9 वटा क्वेसन बनाउनको 9 वटा क्वेसन जुन छ भने हाम्रो टोटल युनिट जुन 10 वटा एकाइहरू छ र 10 वटा एकाइहरूको भित्र पनि पाठहरू अलग अलग रहेका छन्। त्यो अलग अलग पाठबाट के हुन्छ भने क्वेसनहरू हुने गर्छ। धेरैजसो पाठहरू जुन छ भने मौलिक किसिमको हुन्छ, जुन साधारण चलन चल्तीको कुराहरू छ। पाठहरूमा हामी हाम्रो समाज, यो पनि सामान्य कुराहरू जस्तै विकास र विकासको पूर्वाधार अलिकता पढ्नुपर्ने किसिमको छ, भन्नुपर्छ रट्नुपर्ने किसिमको हुन्छ। हाम्रो परम्परा, यो पनि हाम्रो चलन चल्तीको कुराहरू छ। सामाजिक समस्या र समाधान, नागरिक चेतना पुरै पढ्नुपर्ने, याद गर्नुपर्ने हुन्छ। हाम्रो पृथ्वी रट्नै पर्ने हुन्छ। हाम्रो विगत पास्ट, our past भनेर त्यसमा जति पनि कुराहरू छ रट्नै पर्ने हुन्छ। आर्थिक क्रियाकलाप, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, जनसङ्ख्या परिचय र व्यवस्थापन। अब सुन्नुहोस्, जुन ग्रुप बी मा 9 वटा क्वेसन जुन आउँछ त्यो 9 वटा क्वेसन मध्ये मोर देन 60 to 70% question जुन छ त्यो तपाईले मौलिक उत्तर, आफूले सृजनात्मक उत्तर रूपमा लेख्नुपर्ने हुन्छ। त्यो सृजनात्मक उत्तरको लागि तपाईहरुले जुन जुन आउँछ पहिला त्यो लेख्ने हो, जुन आएन भने क्वेसन छोड्नु छैन, त्यसको बारेमा के बुझ्नु भएको छ त्यति लेखे पनि पुग्यो। सामाजिकमा कुनै क्वेसन नछोड्नु होला, किन भन्दाखेरि यो सामाजिक भन्ने बित्तिकै समाजसँग रिलेटेड कुराहरू हो। यो तपाईले केही लेख्नुभयो भने टिचरले केही न केही मार्क दिन्छ, त्यसैले यसमा क्वेसन जुन छ भने त्यो छोड्ने काम नगर्नु। ग्रुप डी को लागि 3-4 वटा युनिटहरू यहाँनिर फिक्स गरिएको छ। जस्तै यो 3-4 वटा युनिटमा एकाइहरूको कुरा गर्दाखेरि एउटा लङ क्वेसन नागरिक चेतनाबाट, त्यस्तै हाम्रो पृथ्वीबाट र अर्को एउटा हाम्रो विगतबाट र एउटा जुन छ भने हाम्रो आर्थिक क्रियाकलापबाट, जसमध्ये एउटा तपाईको नक्सा हुन्छ। त्यो नक्सा हामी त सबैले सानैदेखि पढ्दै आएको कुरा हो, त्यो एकदम विशेष तरिकाले हामीले जानकारी पनि हुन्छ। त त्यो कारणले गर्दाखेरि ग्रुप डी को जुन क्वेसन छ त्यो ग्रुप डी को क्वेसनहरू जस्तो सोधिएको छ त्यही आधारमा उत्तर दिँदै र प्राय पोइन्टमा उत्तर लेख्ने कोसिस गर्नुहोला र टाइम तपाईहरुले एकदम निर्धकको साथ हेर्दै राख्नुहोला, किन भन्दाखेरि 3 घण्टा टाइम भए पनि तपाईले सम्पूर्ण कुरा नेपालीमा लेख्नु पर्नेछ। क्वेसन कुनै नछुट्याउनु होला। ग्रुप ए को लागि समूह क मा 11 वटा क्वेसन हुन्छ, त्यसको एक्ज्याक्ट क्वेसन हुन्छ। त्यस पछाडि ग्रुप बी जुन छ भने 9 वटा क्वेसन, त्यसमा तपाईले जान्नु भएको कुरा लेख्नुहोस्। पहिला त जुन जुन आइरहेछ ग्रुप बी सी मध्ये त्यो लेखिहाल्नुहोस्, आउँदैन भने त्यसको बारेमा अलि न अलि जानकारी छ भने त्यो लेखिदिनुहोस्। क्वेसन चाहिँ यो सामाजिकमा तपाईले क्वेसन कुनै पनि नछुट्याउनु होला भन्ने मेरो विशेष आग्रह छ। र टाइम म्यानेजमेन्ट एकदम विशेष तरिकाले ध्यान दिनु होला, किनभने टाइम म्यानेजमेन्ट गर्नुभयो र क्वेसन छुटाउनु भएन भने सामाजिकमा पनि अवश्य राम्रो मार्क्स आउँछ। किनभने यो सामाजिक हाम्रो जीवनको चलन चल्तीको कुरा जुन छ भने दैनिक क्रियाकलाप जुन छ त्योसँग रिलेटेड हुन्छ।
त्यसैले यसमा त्यति चिन्ता लिनुपर्ने कुरा छैन। र हामीले आफ्नो सम्पूर्ण सामान पेन्सिल, स्केल, इरेजर, कटर, किनभने नक्सा बनाउनु पर्यो, क्यालकुलेटर, कहिले क्यालकुलेसन पनि पाई चार्टहरूको कुराहरू आइराखेको हुन्छ, घटनाक्रमहरू लेख्ने आइराखेको हुन्छ, त्यसको लागि आफ्नो सम्पूर्ण कुरा लिएर जानुहोला। र एकदम राम्ररी तरिकाले यो प्रस्तुत गर्नुभयो भने तपाईँले ग्रुप ए पहिला लेखिहाल्नुहुन्छ, जुन आयो एन्सर त्यो लेख्नुहोला, आएन भने त्यसलाई छोड्नुहोला, पछि सोच्नुहोला। सोचेर कुनै प्रश्नमा टाइम चाहिँ वेस्ट नगर्नुहोला, किनभने टाइम वेस्ट गर्नुभयो भने त्यो टाइम पछि पाउनुहुन्न र टाइम पाउनु भएन भने त्यहाँनिरबाट तपाईँको क्वेसन छुट्छ। र क्वेसन दुईटा कुरा विशेष ध्यान दिनुहोस्, नआएको क्वेसनमा टाइम नदिनुहोस्, जुन आइरहेछ त्यो फटाफट लेख्नुहोस् र त्यस पछाडि के हुन्छ भने कुनै क्वेसन नछुट्याउनुहोस्। तपाईँहरूले राम्रो गर्नुहुन्छ भन्ने मेरो विश्वास रहेको छ। तपाईँहरूलाई फेरि पनि मैले भने अल the best.